आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको इतिहासदेखि नै नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता र नेपाली जनताको सुरक्षार्थ विषम परिस्थितिमा पनि नेपाली सेना प्रतिबद्ध रहँदै आएको तथ्य हामी सबैलाई सर्वविदितै छ। नेपालमा हाल भइरहेको आन्दोलनको क्रममा हुन पुगेको जनधनको अपूरणीय क्षतिप्रति गहिरो दुःख प्रकट गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्नुका साथै शोक सन्तप्त परिवारजनप्रति नेपाली सेना हार्दिक संवेदना र सहानुभूति प्रकट गर्दछ। साथै घाइते बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछौँ। आन्दोलनको क्रममा हालसम्म धेरै जनधनको क्षति भइसकेको हुँदा जनधनको थप क्षति हुन नदिन र शान्ति, सुरक्षा, अमन चयन एवं राष्ट्रिय एकता र सद्भाव कायम गर्नु हामी सबै नेपालीको साझा दायित्व हो। वर्तमान असहज परिस्थितिलाई सामान्यीकरण गर्दै राष्ट्रिय एवं ऐतिहासिक सम्पदा, सार्वजनिक एवं नागरिकहरूको सम्पत्ति, आम नागरिक, मित्र राष्ट्रका कूटनीतिक नियोग तथा नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिई राष्ट्रको सर्वोपरि हितको रक्षा गर्नु हामी सबैको साझा कर्तव्य हो। तसर्थ यस विषम परिस्थितिबाट राष्ट्रलाई शान्तिपूर्ण तवरले निकास दिनको लागि आन्दोलनरत समूहलाई आन्दोलनका कार्यक्रमहरू स्थगन गरी वार्ताको निमित्त आह्वान गर्दछौँ। जय मातृभूमि, जय देश।
सुरेन्द्र ढकाल हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
नमस्ते।
संसद भवन समेत खरानी भएको छ। जेनजीको विद्रोहले यो यति भयावह रूप लियो कि अब शासकहरू घुँडा टेकेका छन्, कति भागे भन्ने कुरा पनि छ र अब देश एउटा आगोमाथि, बारुदको थुप्रोमाथि लागेको आगो जस्तो भएको छ। यो पछाडिको कारण, यसका रहस्यहरू र अब यसले दिने बाटो, लिने बाटो, यो देशको राजनीतिले अब लिने बाटोलाई तपाईँले कसरी आकलन गर्नुभएको छ? किनभने विश्व राजनीतिलाई नै अध्ययन गर्ने क्षमता पनि राख्नुहुन्छ। संसारभरि यस्ता घटनाहरू कसरी हल भएका छन् र त्यो देशको राजनीतिले कस्तो गन्तव्य प्राप्त गरेको छ, हाम्रो गन्तव्य कस्तो हो, अब बताइदिनुहोस् न।
अब यसमा के छ भने यो जेन जेड भन्ने जुन चाहिँ भनौँ न अहिले जसको चाहिँ नेतृत्वमा चाहिँ यो आन्दोलन भयो र यो आन्दोलन झन्डै झन्डै अब कल्मिनेसनतिर आइपुगेको छ भन्ने अनुमान गरिएको छ। त्यो पनि प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था क्लियर भइसकेको छैन जस्तो लाग्छ मलाई अहिलेसम्म।
राजीनामा दिइसक्नुभयो, क्लियर भइसक्यो।
दिइसक्नु भएन, दिइसकेको अवस्था छ भनेपछि अब यसको नेतृत्व कसरी ल्याएको छ भन्दा जेन जेडको त नेतृत्व कसैको पनि हुँदैन भन्ने कुरा नै हो होइन।
हजुर।
भनिसकेको अवस्थामा अब आयो के त भन्दाखेरि अब आयो अब अहिलेको अवस्थामा भन्ने नागरिकहरूको चाहिँ सरकार बनाएर जसरी चाहिँ दोस्रो संविधान सभा चाहिँ प्रधान न्यायाधीशको चाहिँ अध्यक्षतामा चाहिँ मन्त्रीमण्डल बनाएर चाहिँ संविधान बनाइयो नि, त्यस्तै गरेर अब के भने नागरिक चाहिँ एउटा विज्ञहरूको चाहिँ सानो सरकार बनाएर पहिले सरकार बनाउनुपर्छ, त्यसमा चाहिँ मिलिट्रीको सहयोग चाहिन्छ। इभन प्रधान सेनापतिलाई पनि मन्त्रीमण्डलमा राख्न सकिन्छ होइन, किनभने देशको सुरक्षाको जिम्मा लिने हो नि त। नागरिक र सेनाको संयुक्त सरकार बनाएर अनि सबभन्दा पहिले के त भन्दाखेरि यो हामी संविधान चेन्ज गर्दा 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 7वटा संविधानमा आइसक्यौँ, 8वटा संविधान बनाउने होइन। यही संविधानलाई चाहिँ अब राष्ट्रपतिको ठाउँमा चाहिँ बनाउनु, कार्यकारी राष्ट्रपति बनाउने हो कि अथवा प्रधानमन्त्री नराख्ने हो कि अब के गर्दा राम्रो हुन्छ, एउटा चाहिँ प्रमुख कार्यकारीको चाहिँ कसरी इलेक्ट हुने, अनि त्यसपछि आएर 7वटा प्रदेशका गभर्नरहरू बनाएर गभर्नर कसरी इलेक्ट हुने, अनि त्यसपछि आएर हाम्रो निर्वाचन क्षेत्र एकदम सस्तो बनाउनको लागि 77 जिल्लालाई 77वटा मात्रै निर्वाचन क्षेत्र बनाउने, भौगोलिक र जनसाङ्ख्यिक दुइटै कुरालाई चाहिँ मिलाएर होइन बनाउने, जनसङ्ख्याको आधारमा मात्रै चाहिँ हामीले निर्वाचन क्षेत्र बनाउँदा हाम्रो देश डेमोग्राफिक इन्भेजनभित्र पर्न सक्छ। किनभने भनौँ न चाहिँ हामी कहाँ त जनसङ्ख्या हुलेर यो देशमा जनसङ्ख्या आफ्नो जनसङ्ख्या हुलेर नेपाललाई फिजी बनाउने होइन, भुटान बनाउने, सिक्किम बनाउने योजना दक्षिणको छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ के त भन्दा 77 जिल्ला मात्रै बनाएर, 77 जिल्ला 77 निर्वाचन क्षेत्र बनाएर र यो नागरिक सरकारले चाहिँ के त भन्दाखेरि पहिले संविधान संशोधन, संविधान जनताले पाउने सेवा जति सबै स्थानीय सरकारबाट, स्थानीय सरकारको सङ्ख्या पनि अब अहिले 7 चान्चुनबाट चाहिँ घटाएर ठ्याक्कै 50% घटाएर चाहिँ 250-300मा ल्याउने। अनि त्यसपछि संसदको सङ्ख्या 77वटा जिल्लाबाट 77 र 23जना चाहिँ समावेशी हुने किसिमले चाहिँ मनोनित गर्ने किसिमले 100 जनाको चाहिँ एक सदनको संसद भए पनि चाहिँ हामीलाई दुई सदनात्मक संसद पनि चाहिँदैन होइन। त्यस्तो गरेर चाहिँ अनि त्यसपछि आएर यो सरकारले अनि निर्वाचन गराएर 77वटा चाहिँ उसमा निर्वाचन गराएर संसद बनाएर अनि चाहिँ विज्ञहरूको सरकार, अब सांसदहरू मन्त्री बन्न नपाउने, किनभने भ्रष्टाचारको मेन उनी यही भयो कि नेपालले चाहिँ संसदीय व्यवस्थालाई किन चाहिँ राम्रोसँग चलाउन सकेन भन्दाखेरि संसदीय व्यवस्था चलाउन पार्टीलाई पैसा चाहिने, अनि पैसा चाहिने भनेपछि भ्रष्टाचार नगरिकन पैसा नहुने, पैसा जम्मा नहुने भएपछि यो भ्रष्टाचारको संस्था जुन एउटा भन्यो नि इन्स्टिट्युसनलाइजेसन भयो, संस्थागत भयो, त्यसको मेन कारणै के हो त भन्दा यो व्यवस्था हो। यो व्यवस्था महँगो भएको हुनाले अब यो व्यवस्थालाई सस्तो बनाउनको लागि सांसदहरूलाई मन्त्री बन्न पनि नदिने, सांसदको काम चाहिँ खालि विधायिका कानुन बनाउने काममा मात्रै सीमित गरिदिने, विज्ञहरूको मन्त्री बनाउने, चाहे त्यो देशको चाहिँ चिफ एक्जिक्युटिभ होस्, चाहे त्यो प्रदेशको चिफ एक्जिक्युटिभ होस्, त्यो चाहिँ गभर्नर होस्, त्यो चाहिँ डाइरेक्ट जनताले इलेक्सन गर्ने र चाहिँ हाम्रो नगरपालिका र गाउँपालिकाको पनि डाइरेक्ट जनताले इलेक्सन गर्ने, त्यस्तो किसिमले चाहिँ हामी चाहिँ अगाडि बढ्यौँ भने चाहिँ के त भन्दाखेरि थोरै पैसाले पनि चल्छ। र अर्को कुरा के भन्दाखेरि अहिले भएको यदि आज सत्ता परिवर्तन हुँदैछ र एउटा चाहिँ भनौँ न जनमुखी सरकार आउँदैछ भन्यो भने चाहिँ 47 साल पछिका मन्त्रीहरू जति मन्त्री बनाएका छन् तिनीहरूको चाहिँ के त भन्दा सबै सम्पत्ति राष्ट्रियकरण गरेर 35 दिने सूचना निकाल्ने, तिमीहरूको कसैको स्वच्छ पैसा छ भने आऊ, सफा पैसा छ भने आऊ, क्लेम गर्न आऊ 35 दिनभित्र, होइन सफा पैसा छैन र तिमीले तिम्रो पैसा चाहिँ के त भन्दा कमाएको पैसा चाहिँ शुद्ध भएको प्रमाण गर्न सक्दैन भने राष्ट्रियकरण हुन्छ भनेर त्यो नगरिकन हुँदैन। खालि यो सत्ता मात्रै परिवर्तन गरेर हुनेवाला छैन। यो भ्रष्टाचारीहरूलाई हामीले हदैसम्मको कारवाही गरेर यिनीहरूको राष्ट्रियकरण गरेर सकिन्छ भने कानुन बनाएर यिनीहरूलाई त टुँडी खेलाउन लहरै राखेर गोली हान्नुपर्ने हो यी राष्ट्रघातीहरूलाई, तर कानुन छैन होइन।
डाक्टर साहब, अब नि यो एउटा भोलि कसरी जाने भन्ने कुरा त्यो अब जस्तो भ्रष्टहरूलाई, देशद्रोहीहरूलाई मृत्युदण्डको सम्मको कानुन ल्याएर पनि गर्न सक्ने बाटो रहन्छ कानुन तयार गर्ने सिलसिलामा। तर अहिले यो जुन विद्रोह उठ्यो, यो विद्रोह चाहिँ कुनै न कुनै राजनीतिक शक्ति र सेन्टरबाट प्रायोजित छ या प्रभावित हुन पनि सक्छ, किनभने यो जुन लेभलमा देशभरि एकैपटक उठेको छ यो विद्रोह, यो सामान्य शक्ति र भूमिकाले भइराखेको छैन भन्ने एकाथरीको आकलन छ यो आन्दोलनमाथि। अर्का थरीको के छ भने यिनीहरूले जुन खालको एउटा अत्यन्त क्रूर किसिमको शासन र हदैसम्मको अत्याचार गरे देशमाथि, जनतामाथि, त्यसको स्वाभाविक आक्रोश हो। यसका पछाडि धेरै के हो भनेर खोजिरहनु जरुरी छैन। यो जम्मा जम्मी यिनीहरूको अत्याचारको घैलो फुटेको हो, पापको घैलो फुटेको हो, यो चाहिँ नागरिकहरूको आक्रोशको अभिव्यक्ति हो भन्ने एकातिर छ। ठ्याक्कै तपाईँले देख्दा यो 24 घन्टाभित्रमा तबाह तबाह भएको छ। संसद भवन आगो लागेको छ, नेताका सबैका घर आगो लागेका छन्, मन्त्रीका घर आगो लागेका छन्, इभन प्रधानमन्त्रीको घर अहिले खरानी भइसकेको छ। यति धेरै क्षति पनि भएको छ। होनार युवाहरू 19-20 जना युवाहरू मारिएका छन्, विद्यार्थीहरू मारिएका छन्, 426 भन्दा बढी घाइते भएका छन्। आज पनि घाइतेको सङ्ख्या थपिएको छ। त्यति नै सुरक्षाकर्मीहरू घाइते छन्, प्रहरीका थुप्रै जवानहरू घाइते भएको स्थिति छ। जसरी पनि विद्रोहबाट हेर्ने हो भने पनि, सत्तासीन कोणबाट हेर्ने हो भने पनि देशलाई अत्यन्तै ठुलो पीडा भएको छ। यसको निकास के हो?
अब हेर्नुहोस्, इतिहास हेर्नुहुन्छ भने त नेपालमा जुनसुकै राजनीतिक क्रान्ति पनि कि दक्षिण कि उत्तरको संलग्नता नभइकन नभएको अवस्थामा यदि यो हामी स्वतःस्फूर्त रूपमा चाहिँ हामीले आफ्नै तागतमा गरिएको आन्दोलन हो भने चाहिँ यो त ऐतिहासिक नै हो हेर्नुहोस् होइन। तर जसरी चाहिँ 24 घन्टाकै एउटा सानो समयमा भयो त्यसले हेर्दा चाहिँ एउटा शङ्काको वातावरण चाहिँ के छ भनेर भन्दाखेरि जुन चिनमा भएको चाहिँ समिटमा, एससिओ समिटमा गएर ओलीले सी जिनपिङसँग चाहिँ यो जुन कालापानी लिपुलेकको मुद्दा उठायो उठाएर चाहिँ आपत्ति जनाएको कुरा भन्ने बित्तिकै भारतीयहरू चाहिँ के त भन्दाखेरि बढी सशङ्कित भएर चाहिँ अब चाहिँ यो नेपाललाई चाहिँ हामीले त्यसै छोड्ने हो भने चाहिँ यिनीहरूले चाहिँ हामीलाई चाहिँ घुँडा टेकाउने अवस्था रह्यो। अब यिनीहरूको चाहिँ के त भन्दाखेरि यिनीहरूको चाहिँ हामीले चाहिँ तबाह गर्नुपर्छ भनेर यिनीहरूको जुन यिनीहरूबाट नियुक्त भएका जुन रका एजेन्टहरू हुन्, यी एजेन्टहरूले काम गर्न नसकेको अवस्था प्रस्टिएको अवस्थामा चाहिँ भारतको संलग्नता नहोला भन्न सकिँदैन।
यो एउटा कोण भयो।
किनभने भारतले राजै हुन्छ भने पनि भुटानी मोडेलको राजा, अथवा राजै हुँदैन भने पनि नेपाल कि सिक्किम हुनुपर्ने अवस्था कि फिजी हुने अवस्थामा मात्रै उनीहरूले देखेका छन्। नेपाल बलियो, नेपाली स्वतन्त्र होस् भन्ने त भारतको चाहना होइन, होइन एकातिर यस्तो भने अर्कोतिर अहिलेको विश्व परिस्थितिले चीन र भारतले हात मिलाइरहेको अवस्थामा चीनले पनि सिधै के भनिदिएको अवस्था रह्यो भने यो तेरो समस्या भारतसँग हो, हामी यसमा मिसिन चाहँदैनौँ भनिरहेको अवस्था रह्यो, होइन। आज भर्खर मैले तपाईँको हेर्नुभयो भने तपाईँले हेर्नुहोस्, सी जिनपिङलाई ग्रेटर नेपाल ग्रेटर अलायन्सले चिठी लेखेको छ, त्यो चिठी पढ्नुहोस्। त्यसमा मैले के भनेको छु भने तिमीले भारतसँग के आधारमा हात मिलायो? भारतले त धर्मशालामासँग तिब्बतियन सरकार चलाउन दिइराखेको छ, भारतले त ताइवानसँग डेलिगेसन आदान प्रदान गरिसकेको अवस्था छ। भारत त चाह्यो भने चीनलाई टुक्र्याउँछ, चीनलाई टुक्र्याएर ऊ त एउटा चाहिँ भनौँ न अखण्ड भारत बन्ने सपना देखिरहेको छ। त्यस्तो भारतसँग तिमीले हात मिलाइरहेको छौ। अहिले त के त भन्दाखेरि परिस्थिति अनुकूल भएको र अमेरिका शत्रु भएको कारणले गर्दाखेरि मात्रै चाहिँ तिमीहरूसँग चाहिँ हात मिलाउन आएको। भोलि चाहिँ रुस र अमेरिकाले आफ्नो हातमा लिने अवस्था हो भने त भारत त तिमीहरूलाई छोड्दैन। 1960को वारको त उसले बदला लिनै छ भनेर के आधारमा भयो भने मैले त्यो चिठी लेखेर नेपालको प्रधानमन्त्री, भारतको राष्ट्र के प्रधानमन्त्री डोनाल्ड ट्रम्पलाई चाहिँ मैले चाहिँ पाकिस्तानको चाहिँ राष्ट्रपतिलाई मैले चाहिँ सिसी दिएर मैले चिठी हिजो मात्रै मैले ड्रप गरेको, आज मेरो फेसबुकमा आइसकेको छ। हेर्नुहोस्, त्यो अवस्था छ भन्नुहुँदाखेरि अब यहाँ कसको इन्ट्रेस्ट? अमेरिकाको इन्ट्रेस्ट हो त। यो भारत र चीन हात मिलाएको अवस्थामा नेपाल खाइदियो भने त यो स्ट्राटेजिक चाहिँ महत्त्वपूर्ण भएको ठाउँमा अमेरिकाको चाहिँ भने अमेरिका एउटा चाहिँ बङ्गलादेशमा टापु पाउन नपाएको अवस्थामा चाहिँ बङ्गलादेशमा त्यत्रो भयो भन्ने कुराहरू आइरहेका छ। सब चाइना सीमा उनीहरू पकड जमाएर बसिरहेका छन्, डिएगो गार्सिया प्रशान्त महासागरमा चाहिँ आफ्नो बसिरहेका छन् भन्दा सिधै चाहिँ अब यहाँ चाहिँ भारतले खाएर भारत बलियो भएर अमेरिकालाई नटेर्ने अवस्था रहला भनेर अमेरिका पनि सचेत छ। अब चीन चाहिँ अब अहिले नेपालको चाहिँ मामलामा चाहिँ ऊ देखियो, प्यासिभ देखियो, भारतले जे गरोस् गरोस्, तिमीहरू दुईजनाको कुरा हो, तिमीहरू दुईजना आफै मिलाऊ भनेको अवस्था छ। त्यो अवस्था भएको कारणले गर्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजीमा पनि अब अहिले चिरा पऱ्यो। किनभने भारतले चाहिँ जब रुसबाट तेल किनिदियो, तेल किनिदिने बित्तिकै अमेरिकाले ट्यारिफ ल्याएको अवस्था छ, ट्रेड वारको अवस्था छ भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजी पनि चिरा परेको अवस्थामा चाहिँ अब अहिले के भने नेपाललाई हामीले जे गरे पनि अब संसार कोही पनि बोल्नेवाला छैन भन्ने अवस्थामा भारत आइपुगेर भारतले उचालेको हो कि भन्ने शङ्का मलाई लागिरहेको छ एउटा कुरो। त्यही कारणले गर्दा रातारात परिवर्तन हो कि अब त्यो रहेछ भने चाहिँ हाम्रो देश होइन। हेर्नुहोस्, होइन भने यदि हाम्रै शक्ति हो र हाम्रै युवाहरू जागेका हुन् भने त यो देशमा राष्ट्रवादको चाहिँ बलियो अडान भयो भने त भारतले पनि लिन सक्ने अवस्था त रहँदैन। यो सिक्किमका जनता जस्तो चुपो लागेर सिक्किम खाँदाखेरि चाहिँ सिक्किमको जनता चुपो लागेर बस्ने जनता त नेपाली छैन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ के देखेको छु भन्दाखेरि यो नहोस्, यो कसैकोबाट पनि परिचालित नभएर स्वतःस्फूर्त आन्दोलन हुनुपर्छ। किनभने अहिले जुन युवाहरू अगाडि आइरहेछन् यो युवाहरू नेपाल भारत हुनुपर्छ भन्ने किसिमका युवाहरू होइनन्, एउटा कुरो। अर्को कुरो के हो त भन्दा यो यता एकाएक 24 घन्टा 48 घन्टाभित्र यो हुनुमा चाहिँ अहिलेको यो चाहिँ उसको करामत हो। डिजिटल एजमा छौँ हामी। यो डिजिटल एजमा के त भन्दा एउटा बटन थिच्ने बित्तिकै मान्छेको ओपिनियन बन्ने अवस्थामा छौँ हामीहरू। त्यो अवस्थामा त्यो अवस्थालाई नै च्यालेन्ज दिएर यसरी फेसबुक बन्द गर्ने, सामाजिक सञ्जाल बन्द गर्ने जुन किसिमको कुरा सरकारले गर्यो नि, त्यसले चाहिँ के त भन्दाखेरि सारालाई एकैचोटि नै चिडाइदियो कि सारा युवालाई चिडाइदिएको अवस्थामा चाहिँ यो हाम्रै क्षमतामा भएको, हाम्रै युवाको क्षमतामा भएको भन्ने कुरामा चाहिँ मलाई विश्वास लागेको छ।
अब प्रधानमन्त्रीले राजीनामा गरिसकेको
र हामीले ग्रेटर नेपाल ग्रेटर अलायन्सले पनि प्रेस विज्ञप्ति गरेर यो युवाहरूको आन्दोलनलाई हाम्रो समर्थन छ भनिसकेको अवस्था हो।
ठिक छ डाक्टर साहब। अब यही आन्दोलनले केपी ओलीको अहङ्कारलाई घुँडा टेकाएको छ। निकै ठुलो विनाश र क्षति भए तापनि अन्ततः ओलीले राजीनामा गरेका छन्। वास्तवमा यो जे स्थिति भएको छ यसमा नेकपा एमालेका कार्यकर्ता, पार्टी पङ्क्ति र ओलीकै र काङ्ग्रेसको शेरबहादुरजीकै बढी स्वार्थ र भूमिकाले यो अप्रिय घटना भएको हो भन्ने धेरै मान्छेको निष्कर्ष रहेको छ। अब यसमा धमिलो पानीमा माछा मार्न खोज्ने राजनीतिक स्वार्थीहरूको कमी छैन, त्यसमा प्रचण्डजी किनारामा बसेर छेपाराको भूमिका खेलिराख्नु भएकै छ, सबैले बुझेकै छन्। तर कुरा के हो भने अब निकासको भूमिका कसले खेल्दिने भन्ने कुरा आयो। नेपालको राजनीतिमा अहिलेसम्म जस्ता खालका परिवर्तनहरू भए त्यसमा काहीँ न काहीँ दिल्लीले या बेजिङले या युएसले एउटा खालको मध्यस्थ गरिआएको इतिहास छ। चाहे माओवादीको जनयुद्धमा होस्, चाहे 46 सालको आन्दोलनमा होस्, चाहे 7 सालको क्रान्तिको सन्दर्भ होस्, अनेकौँ 62-63मा पनि यही भएको स्थिति हो। त्यसकारणले अब हामीलाई मध्यस्थता कसले गरिदिने भन्ने खालको स्थिति आयो कि मध्यस्थतै नचाहिकन पनि समाधान निस्किन सक्ने स्थिति हो कि नेपालको परिवर्तनकारी यो आन्दोलनको मध्यस्थ अब यसलाई सही ट्र्याकमा लैजाने किसिमले यसको मध्यस्थ कसले गरिदिने भन्ने खालको कुरा आयो। किनभने जेनजीसँग आफ्नो नेतृत्व छैन, एउटा उभार छ, विद्रोहको आवाज छ, तर नेतृत्व छैन। सरकार असफल भइसक्यो, धेरै नेता भागिसके भन्ने कुरा आइराखेको छ, कोही भाग्ने तयारीमा छन्। अब मध्यस्थ कसले गरिदिने यो यसमा?
अब हेर्नुहोस्, यदि यो कुनै शक्ति राष्ट्रको चाहिँ इसारामा भएको रहेछ भने जुन शक्ति राष्ट्रको इसारामा भएको उसरी मध्यस्थता गर्ने हो, एक नम्बर यो क्लियर छ। नम्बर दुई, होइन हाम्रै माटोबाट हाम्रै युवाहरूले गरेको छन् भन्ने हाम्रै युवाले मान्ने भनौँ सेलिब्रेटी को त भन्नुभँदाको अहिले भन्दै आउँदाखेरि चाहिँ नाम लिँदैखेरि युवाहरूले भन्ने बालेन भन्ने हो, युवाहरूले भन्ने हर्क साम्पाङ भन्ने हो, युवाले भन्ने गोपी हमाल भन्ने हो, युवाले भन्ने चाहिँ कुलमान भन्ने हो, युवाले चाहिँ भन्ने सुशीला कार्की होला होइन, अथवा जो चाहिँ बेदाग लागेका छन् उनीहरूलाई जसरी युनुसलाई चाहिँ बङ्गलादेशमा राष्ट्रपति बनाइयो त्यसै गरेर यस्तो बेदाग कुनै एकजनालाई चाहिँ राष्ट्रपति बनाएर अनि विज्ञ अनि सैनिक, त्यो एउटा सम्भावना छ यदि हाम्रै क्षमतामा यो आन्दोलन भएको हो भने। अर्को के त भन्दाखेरि त्यो नभएर विदेशीले हस्तक्षेप गर्न अवस्था रहेको अवस्था हो भने मिलिटरीहरूले चाहिँ हाम्रो सैनिक यदि देशभक्त हो भने सैनिकले चाहिँ सरकार बनाउनु पर्छ अहिले, र सैनिकको चाहिँ बढी चाहिँ भनौँ न भूमिका राखेर नागरिक चाहिँ समाजका सदस्यहरूलाई पनि लगेर चाहिँ बनाएर एउटा चाहिँ सैनिक र चाहिँ नागरिकको चाहिँ संयुक्त सरकार बनाउनु पर्छ। र यसमा लिनुपर्ने भनेको चाहिँ कसले भने कि सिएनसीले नै हो, सिएनसीले नलिने हो भने अब सिएनसीलाई हटाएर त्यहाँभित्रको कसले चाहिँ गर्न सक्छ? त्यहाँभित्र पनि एउटा यदि अब सिएनसीले नगर्ने अवस्था रह्यो भने त्यहाँभित्र पनि एउटा विद्रोह हुनसक्छ सैनिकभित्र पनि। त्यो सैनिकले चाहिँ कुनै जर्नेल, एउटा राष्ट्रवादी जर्नेल, कुनै एउटा जङ्गबहादुर जस्तो उदय भएर जसले कोतरमा राति सबैलाई सिद्ध्याएर सिद्धियास्ता गरेर एउटा जर्नेल निस्किनुपर्ने अवस्था हुन्छ। दोस्रो कुरो। तेस्रो कुरो अहिले तपाईँले भने जस्तै धमिलो पानीमा माछा मार्ने, अब राजावादी समूहहरूले तुरुन्तै चाहिँ अब राजालाई फर्काऊ भन्ने अवस्था भएका जुलुसहरू पनि निस्क्यो भन्ने कुरा सुनिन्छ होइन। अब त्यो अवस्थामा भोलि चाहिँ के त यो पनि हुनसक्छ, मिलिट्रीले चाहिँ शासन लिएर चाहिँ राष्ट्रपतिको ठाउँमा चाहिँ एउटा चाहिँ भनौँ न सिटिजन किङ भनेर चाहिँ थपना मात्रै गरिदिने अवस्थामा भयो भने त्यो समूहलाई पनि सन्तुष्ट गरेर चाहिँ एउटा चाहिँ मूल प्रवाहमा चाहिँ राजावादीहरू पनि र यो राष्ट्रवादीहरू पनि सबैजना पनि जान सकिने गरेर त्यो पनि एउटा वे आउट हुनसक्छ यदि चाहिँ त्यो हो भने भन्ने जस्तो लागेको छ। किनभने पछिल्लो अवस्थामा चाहिँ जुन हृदयेन्द्रका चाहिँ भनौँ न लाई चाहिँ अगाडि ल्याउने कुराहरू भइराखेको छ र जसरी चाहिँ राजा नै बरु ठिक, राजाले बरु 19-19 दिनको आन्दोलनमा मान्छे मारेका थिएनन्, उनीहरूले एकै दिनमा 5 घन्टामा यति मान्छे मारे भन्ने कुराहरू जुन आइराखेका छन् त्यसबाट हुँदाखेरि कुनै त्यो शक्तिलाई पनि चाहिँ मिलाएर लाने हो कि भन्ने कुरा पनि हुनसक्छ। त्यस कारण तिनवटा कुरा हुनसक्छ। हेर्नुहोस्, एउटा कुरा मैले भने यदि यो दक्षिण अथवा उत्तर अथवा कुनै ठुलो चाहिँ शक्ति राष्ट्रको चाहिँ भनौँ न रिमोट कन्ट्रोलबाट चलेको छ भने उनीहरूले नै निर्णय गर्छन् यो कुरा, होइन भने दोस्रो कुरा अब हाम्रै चाहिँ माटोबाट चाहिँ यो अहिले आन्दोलनमा अब हाम्रै युवा शक्तिले हो भनेपछि यो युवा शक्तिको नेतृत्व छैन, त्यो कारणले गर्दा सेलिब्रिटीहरू जुन देखिया छन् पछिल्लो अवस्थामा ती सेलिब्रिटीहरूलाई राखेर सरकार बनाउन सकिने अवस्था छ होइन। र त्यसमा चाहिँ मिलिट्रीलाई पनि सम्मिलन गर्न सकिने अवस्था छ। र त्यसमा होइन फेरि अब किनभने राजावादीहरूले अस्ति जुन चाहिँ भनौँ न एयरपोर्टमा जुन किसिमको चाहिँ देखाए आफ्नो शक्ति, त्यो देखाएको शक्ति मैले त्यही बेला भनेको थिएँ नि तपाईँलाई, त्यो शक्तिले चाहिँ राजालाई निर्मल निवासभित्र छिराएपछि त्यो शक्तिले चाहिँ गएर सबै पार्टीको चाहिँ हेडक्वार्टर ध्वस्त गर्नु पर्थ्यो, त्यो त्यतिकै सिद्धियो भनेको थिएँ नि मैले तपाईँलाई, त्यो त गरेनन् उनीहरूले। तर एउटा शक्ति उनीहरू पनि छन् भन्ने देखिएको छ र त्यसमा पनि निर्वाचित भएरै आएकै शक्तिमा पनि अब भनौँ न राप्रपाहरू त जेसुकै भने पनि राजा हिन्दू धर्म र राजा नै भनिराखेको अवस्था छ। त्यस कारण अब तिनीहरूलाई पनि समेटेर चाहिँ राष्ट्रिय बनाउन सकिने अवस्था पनि हुन सक्छ है। मैले यहाँ म राजा आउनुपर्छ भन्ने खालको मान्छे चाहिँ होइन, तर के त भन्दा अप्ठ्यारो अवस्थामा चाहिँ देशले सबै पक्षलाई मिलाएर जानुपर्ने अवस्था चाहिँ हुन आउँछ। एउटा चाहिँ पछि भोलि इलेक्सनबाट चाहिँ एउटा भनौँ न जनताले कसलाई म्यान्डेट देलान्, कुन शक्तिलाई म्यान्डेट देलान्, त्यो बेग्लै कुरा हो। तर अब अहिले अप्ठ्यारो परेको अवस्थामा चाहिँ के त भन्दाखेरि एउटा सोल्युसन त निस्किनुपर्छ, त्यो सोल्युसन सबैको लागि सर्वमान्य हुनुपर्छ। फेरि त्यो कारणले गर्दाखेरि चाहिँ मैले देखेको चाहिँ त्यही नै हो।
अब कतिपयको आशंका के छ भने जसरी अहिले यो विद्रोहको विध्वंसात्मक स्वरूप देखा परेको छ, यसले यो हेर्दाखेरि नेपाली सेनालाई पनि मध्यस्थता गर्न कठिन हुने खालको छ, किनभने अब नेतृत्व पनि छैन, विध्वंस पनि रोकिएको छैन।
यदि
त्यसकारणले यो जटिलता कसरी हल गर्ने भन्ने खालको एउटा बङ्गलादेशमा जे समस्या भयो ठ्याक्कै त्यही हुने हो कि भन्ने एउटा चिन्ता पनि बढेको छ। तपाईँले यो विद्रोहात्मक यो विध्वंसको स्वरूपलाई कसरी निहाल्नु भएको छ र सेनाले पनि अब कसरी हल गर्ने भन्ने कुरामा अब राजनीतिक शक्ति छैन अहिले नेतृत्व गर्नलाई, आन्दोलनकारीहरूको आफ्नो नेतृत्व पनि छैन भनेपछि यो अराजक ढङ्गले आएको विद्रोह जुन नेतृत्वविहीन विद्रोह छ, यो यसको मध्यस्थता गर्नलाई सेनालाई पनि सजिलो छैन भन्ने खालको कोणबाट पनि मानिसहरूले चिन्ता गरिरहेका छन्।
छैन।
तपाईँ के देख्नुहुन्छ, यो विद्रोहको स्वरूपलाई तपाईँले कसरी निहाल्नु भएको छ र यो सेनाले भूमिका खेल्ने कुरा कसरी सम्भव हुन सक्छ?
अब भनिहालेँ नि अघि मैले, यदि यो रिमोट कन्ट्रोलबाट सञ्चालित छैन भने चाहिँ खोज्ने भनेको सेनाकै समर्थनमा बन्ने हो, बिना सेनाको समर्थन बन्दैन सेनाले चाहिँ नचाहेको अवस्थामा। तर सेनाले के चाहन्छ भन्ने कुरामा पनि सेनाभित्र पनि के छ त भन्दा सफा मान्छे कति छन् भन्ने कुरा हो। भ्रष्टाचार विरुद्धको यो आन्दोलन चलिराख्दा भोलि सेनाभित्रका भ्रष्टाचारीले त्यसलाई नेतृत्व गर्न त सक्दैन। त्यो कारणले गर्दाखेरि सेनाले पनि त के त भन्दा हामी पनि लिनु, हामीलाई पनि हाम्रा पनि भोलि घर जलाउँछन् यिनीहरूले।
सेनाभित्र त राजनीतिमा भन्दा डरलाग्दो भ्रष्टाचारका कुरा पनि छन्,
डरलाग्दो भ्रष्टाचार छ भनेपछि सेनाले त्यो गर्न सक्ने अवस्था रहँदैन भन्दाखेरि अब के त भन्दाखेरि सेना ब्याकमा बसेर, सेना चुप लागेर बसेर एउटा नागरिक सरकार बन्ने अवस्था एउटा हुनसक्छ। अब अर्को चाहिँ भनिहाल्यो होइन, सेनाभित्र कुनै देशभक्त निस्क्यो जस्तो भनौँ न, सेनाका पर्ने सेनाका जर्नलहरू जो बाहिर आएका छन् अहिले, जस्तो प्रेमसिंह बस्नेतहरू, महेन्द्र थापाहरू जसरी आएका छन् नि, उनीहरूले जुन इन्टरभ्यू दिइरहेका छन् नि, त्यो अवस्थामा सेनाभित्र पनि एउटा चाहिँ देशभक्त चाहिँ छ समूह जो भ्रष्टाचारको विरोध गर्छ, जो नेपाली सेना सफा हुनुपर्छ भन्छ, त्यसको नेतृत्वमा चाहिँ पनि को हुनसक्छ, त्यसले पनि भोलि गर्ने अवस्था रह्यो भने त्यसले नागरिक समूहसँग मिलेर सरकार बनाएर यसको चाहिँ सही समाधान दिन सक्छ।
अनि यो भिडलाई सम्बोधन कसरी हुन सक्छ भन्ने?
होइन त्यो नरहने अवस्था रह्यो भने खतरा के छ भने दक्षिणबाट चाहिँ सेनाभित्र पस्न बेर लाग्दैन, किन उत्तर अहिले नेपालको कुरामा पेसिभ भएर बसेको छ होइन, उत्तरले जेसुकै गर्छ नेपालले भनेको अवस्थामा भारतले चाहिँ कतै चाहिँ यहाँ हस्तक्षेप गर्छ कि भन्ने ठुलो चाहिँ के त एउटा चाहिँ भन्दाखेरि खतरा चाहिँ त्यो उत्पन्न भएको छ। अब त्यसलाई गर्नको लागि हामी स्वतन्त्र बुद्धिजीवी, हामी सफा मान्छेहरूले चाहिँ के त भन्दाखेरि सञ्चालन गर्ने अवस्था हुनुपर्छ जस्तो लाग्छ मलाई, त्यही नै हो।
यो आगजनी र विद्रोहको स्वरूप नेपालको इतिहासमा कहिल्यै देख्नु भएको थियो यस्तो? कुन खालको मोडल हो यो विद्रोहको तपाईँले देख्दा?
अब मैले 62 63 पनि हेरेको हो होइन, त्योभन्दा अगाडि भनौँ न त 46 सालको पनि देखेकै हो होइन। अहिले जुन किसिमको चाहिँ आगजनीहरू भए त्यो कहिले पनि त्यसरी भएको थिएन, मान्छेको दिन त्यति पनि मारिएको थिएन होइन। त्यो अवस्था हेर्दाखेरि के छ भन्दाखेरि यो उत्तेजक छ, तर उत्तेजक चाहिँ जेनजीहरूले भनेको कुरा के भने हामी हाम्रो शान्तिपूर्ण हुन्छ भन्दा भन्दै यो जुन आयो नि यो स्थिति, यो स्थितिमा चाहिँ यो स्थितिलाई भड्काउने, यसलाई चाहिँ भनौँ न चाहिँ उत्तेजक बनाउने पनि कसैको हात छ जस्तो चाहिँ मलाई लाग्छ। उनीहरूले जसले आन्दोलन सुरु गरे उनीहरू हाम्रो यो शान्तिपूर्ण आन्दोलन भनिरहेको अवस्था, आन्दोलन आफै भड्केर यो भएको अवस्था, त्यो अवस्था त्यो भड्काउनमा चाहिँ भनौँ न को जिम्मेवार रह्यो, सरकारभित्रकैहरू जिम्मा, सेना नै पुलिस नै जिम्मेवार भएर योलाई भड्काइदिउँ, भड्काइदिएपछि जान्छ भन्ने अवस्था, त्यस्ता क्रिया पनि हुन सक्छन् होइन। त्यो कारणले गर्दाखेरि मैले मेरो लाइफमा यस्तो किसिमको अवस्था त देखाएको थिएन, यति छिटो यति चाँडै होला भनेर। यद्यपि म आफैले पनि दुई तिनवटा इन्टरभ्यूमा के भनेको थिएँ भने अब भनेको आन्दोलनले भनेको पार्टीको हेडक्वार्टर ध्वस्त गर्ने हो र पार्टीका नेताहरूलाई चाहिँ थुतेर निकालेर घर घरबाट थुतेर निकालेर यिनीहरूलाई चाहिँ सजाय गर्ने हो जनताले भनेको म आफैले हो भनेको अवस्थामा मैले देखेका कुरा चाहिँ पुरा भएका छन्। तर यो के त भन्दा आफ्नै शक्तिमा, प्योरली आफ्नै शक्तिमा हो कि होइन भन्ने कुराको स्पष्ट चाहिँ ऊ आइसकेको छैन।
स्पष्ट चित्र चाहिँ आएको छैन।
अब भारतीय मिडियाले पनि लेखिरहेको छ नेपाल, चिनले त बोलेको छैन नेपालको आन्तरिक राजनीतिमा उनीहरूले के भइरहेछ भनिरहेको अवस्था छैन। र भारतमा चाहिँ धेरै त्यहाँका चाहिँ भनौँ न टेलिभिजनहरूले अहिले चाहिँ नेपालमा भइरहेको यो र केपी त भाग्न लागिसकेको अवस्था भन्ने कुरो उनीहरूले भनिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि उनीहरूकै हात छ कि भन्ने चाहिँ मलाई ठुलो डर छ। होइन, त्यो रहन्छ भने चाहिँ हामीले नागरिक समूहले सेनाको राष्ट्रवादी शक्तिसँग मिलेर एउटा निकास चाहिँ दिनुपर्छ हो, त्यही हो, त्यो नदिकन छैन। यस्तो किसिमको भड्काउ, यस्तो किसिमको भनौँ न रातारात यस्तो हुने चाहिँ वातावरण भनेको त यो त भनौँ न कुनै एउटा भनौँ न यो एक्कासी आएको भूकम्प जस्तो भयो कि यो तपाईँको चाहिँ कसैले अनुमानै नगरेको ठाउँमा एक्कासी आएको भूकम्प जस्तो हो। त्यसमा एउटा इमिडिएट कज चाहिँ के भयो भने यो सामाजिक सञ्जाललाई रोक्यो भन्ने रह्यो। इमिडिएट कज चाहिँ भ्रष्टाचारका कुरा त पहिलेदेखि नै भइरहेको थिए, इमिडिएट कज त सामाजिक सञ्जाल र फेसबुक रोक्यो, यो रोक्यो भन्ने बित्तिकै एकैचोटि चाहिँ जनताहरू बाहिर आए। किनभने यो फेसबुक भनेको मान्छेको हरेक दिनको चाहिँ क्रियाकलाप भइसकेको थियो कि सबैको पनि, साहित्यकारको पनि, आर्टिस्टको पनि, राजनीतिक कर्मीको पनि, साराको के भइसकेको थियो भन्दा सामाजिक सञ्जालमा उनीहरू पुरा चाहिँ लागिसकेको थिए। अब त्यसलाई ठ्याक्क रोकिदिँदाखेरि मान्छेको चाहिँ भनौँ न यो चाहिँ लाइफ लाइनै काटिदिए जस्तो भयो। अनि यसरी चाहिँ आएको कारण चाहिँ इमिडिएट कज चाहिँ त्यो हो। त्यो इमिडिएट कज लिएर आयो भने यसको सोल्युसन पनि निस्किन्छ, अवश्य निस्किन्छ होइन। र जहाँसम्म लाग्छ संयुक्त राष्ट्रसङ्घले मानव अधिकारवादीहरूले जुन किसिमका चाहिँ भनौँ न यहाँका कुराहरू रिपोर्टिङ गरिरहेका छन्, जुन कुरा बाहिर आएको छ, त्यसबाट एउटा कुनै एमिकेबल एउटा चाहिँ भनौँ न शान्तिप्रिय सोल्युसन चाहिँ निस्किन्छ होला भन्ने आशा गरौँ। अहिले त्यति मात्र आशा गर्न सक्ने अवस्था छ। खतरा चाहिँ नेपाललाई खानको लागि चाहिँ आँ गरिरहेकोहरूबाट चाहिँ खतरा चाहिँ छ।
अब यो खतरालाई पनि बुझ्ने खालको विद्रोह भइराखेको छ भनेर हेर्दा त्यो त्यस्तो देखिँदैन। इनोसेन्ट युवाहरू आक्रोश व्यक्त गरिरहेका छन्, आक्रोशले आगो दन्काइरहेको छ। अब यो संवेदनशीलता यो आन्दोलनमा आन्दोलनकारीहरूमा छ कि छैन भन्ने एउटा अर्कै खालको कुरा।
यसलाई चाहिँ तपाईँले एउटा कुरा भन्नुहोस्, म तपाईँलाई स्पष्ट भनिदिन्छु। नेपाली झन्डा जलाउने अवस्थामा आन्दोलन भएको भए हामी डराउनु पर्थ्यो, हेर्नुहोस् है। तर अहिले आन्दोलनकारी जति छन् सबैले नेपालको झन्डा बोकेको अवस्था छ भनेपछि यो राष्ट्रवादी आन्दोलन हो भनेर हामीले मान्नुपर्छ। हेर्नुहोस् है, यदि राष्ट्रिय झन्डा जलाउन सक्ने अवस्था भएको भएदेखि कुनै दक्षिण अथवा उत्तर अथवा कुनै शक्तिले चाहिँ नेपाल खान लाग्यो भन्ने कुरा हुन्थ्यो। तर यहाँ त के त भन्दा राष्ट्रिय झन्डा ओढेर गरिरहेको आन्दोलन छ। यो आन्दोलनलाई चाहिँ के त भन्दाखेरि दक्षिणका र उत्तरकाले नै अब चाहिँ इजी आकलन गर्न चाहिँ ए अब नेपाल आन्दोलन नेपाल खान्छु भनेर चाहिँ गर्न सक्दैन। नेपाल खानुपर्ने अवस्था रह्यो भने नेपाल ठुलो नेपाल बन्छ फेरि। यो आन्दोलनले टिस्टा काँगडा, कुमाउँ गरवाड, सिक्किम दार्जिलिङ, हिजो भर्खर पवन चामलिङले चाहिँ सिक्किमलाई त 1816 भन्दा अगाडि नै नेपालमा गाभिसक्यो, नेपालको हो भनेको अवस्था हो। हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि चाहिँ यो आन्दोलन यदि नेपाल खानको लागि यिनीहरूले यस्तो आन्दोलन गरिरहेको छ भने यो आन्दोलनले झन् ठुलो उग्र रूप लिन्छ। सिक्किम, दार्जिलिङ, कुमाउँ, गढवाल सबै पुग्छ। पवन चामलिङले हिजो भनिदियो चाहिँ सिक्किम चाहिँ नेपालले लिइसकेको, नेपालमा गाभिसकेको मुलुक हो र चाहिँ इन्डियाले चाहिँ फेरि चाहिँ सुगौली सन्धि बाबत चाहिँ हामी फर्केका हौँ भनेर भनिसकेको अवस्था हो। यो कारणले गर्दा त्यो एउटा राष्ट्रवादी आन्दोलनलाई चाहिँ यिनीहरूले अन्डर एस्टिमेट गरेर अगाडि बढ्लान् भन्ने चाहिँ मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि आशा गरौँ यो राष्ट्रवादी आन्दोलन हो, यसले हाम्रो राष्ट्रवादलाई बलियो बनाउँछ। र अब चाहिँ के त भन्दा एउटा स्वच्छ, सादा, इफिसियन्ट भनौँ, इफिसियन्ट, सिम्पल, सिम्प्लिसिटीमा विश्वास गर्ने भ्रष्टाचार विरोधी चाहिँ मान्छेहरूको चाहिँ सरकार बन्नुपर्छ र त्यसमा पनि देशभक्त सेनाहरूलाई पनि हामीले चाहिँ केही समयको लागि साथमा लिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
डाक्टर साहब, अब एउटा कुरा यो समाधानको विषयमा र यो आन्दोलनको विषयमा, यो आन्दोलनका पछाडि को छ भन्ने सवालमा बालेन र रवि अप्रत्यक्ष यसमा छन् भन्ने धेरैको आकलन छ र यसमा बालेनले त स्ट्याटस मार्फत, सामाजिक सञ्जाल मार्फत यो आन्दोलनलाई समर्थन पनि गरेका थिए र अहिले आएर अब प्रधानमन्त्रीको राजीनामासँगै बालेनले फेरि यो आन्दोलनको स्वामित्व लिन खोजेको हो कि भन्ने पनि देखिन्छ। उनले स्ट्याटस लेखेर के भनेका छन् भने अब यो हामीले स्पष्ट रूपमा भनेका थियौँ यो नितान्त जेनजेडको आन्दोलन हो। प्रिय तपाईँहरूको हत्याराको राजीनामा आइसकेको छ, अब संयमित हुनुहोला। देशको जनधनको क्षति भनेको तपाईँ हाम्रै सम्पत्ति हो, क्षति हो। हामी अब संयमित हुनु जरुरी छ। अब तपाईँको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार हुनुहोला, तर याद रहोस् वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ भनेर उनले यो आन्दोलनको समग्र उद्देश्य र नेतृत्व चाहिँ आफूले दाबी गर्न खोजेको स्पष्ट दाबी नगरे पनि उनले यो दाबी राखेका छन्, यसरी स्ट्याटस लेखेका छन् र समग्रमा यो आन्दोलनको नेतृत्व र यो आन्दोलनको चाहिँ एउटा भूमिका उनले आफूले लिन खोजेको देखिन्छ स्ट्याटसहरू हेर्दा। र आशंका पनि यो भित्र बालेन अप्रत्यक्ष रूपमा र रविहरू छन् भन्ने धेरैको आशंका छ। यो बालेनको यो भनाइ र यो आन्दोलनको पछाडिको जुन भूमिका छ यसलाई तपाईँ कसरी लिनुहुन्छ
अब तीबाट के स्पष्ट भयो भने बालेनले यो आन्दोलन राष्ट्रवादी आन्दोलन भनेर मानेको भन्ने अवस्था रह्यो एक नम्बर। नम्बर दुई, सैनिकको चाहिँ सहयोग बिना चाहिँ परिवर्तन हुँदैन भनेको अवस्था पनि रह्यो।
भन्ने कुरा हो।
हेर्नुहोस् है, मैले जुन कुरा अहिले तपाईँलाई भनेको थिएँ नि, दोस्रो कुरा भनेको अवस्था रह्यो।
सेनापतिसँग वार्ता गर्न तयार रहनु होला भने।
अब तेस्रो अवस्था के त भन्दा यो हुने बित्तिकै त संसद भन्ने त रहँदैन, त्यो त स्वतः विघटन हुन्छ होइन। त्यो त किनभने यो जनता सार्वभौम सत्ता छ नि त, संविधान अनुसार त जनताले त जे पनि गर्न सक्छ होइन भनेको अवस्था छ। त्यो कारणले गर्दाखेरि उसले तिनटै कुरा बुझेर लेखेको छ क्या यो भन्नाले एक नम्बर यो राष्ट्रवादी आन्दोलन हो भनेर उसले प्रमाणित गर्न खोजेको छ, जसमा चाहिँ अब युवाको नेतृत्व अपरिहार्य छ भनेर भन्न खोजिएको छ। अब यो गर्नको लागि सैनिकसँग चाहिँ हामीले चाहिँ नेगोसिएसन गर्नुपर्छ भनेको अवस्था छ। त्यो गरिसकेपछि अनि त्यसपछि संसद विघटन भएर अब चाहिँ तपाईँहरू चाहिँ यो आन्दोलनले जुन चाहिँ गर्नुपर्ने कुरा गरिसक्यो, अब चाहिँ तोडफोडतिर नलाग्नु होला, अब यो देशको सम्पत्ति नगर्नु होला, अब चाहिँ हामी चाहिँ कल्मिनेसन पोइन्टमा अब नेगोसिएसनको पोइन्टमा आइसकेको छ भनेर उसले भन्न खोजेको हो। र त्यसको नेतृत्व चाहिँ भोलि कार्यकारी प्रमुख चाहिँ म बन्छु भनेर मै पनि तयार छु भन्न खोजेको अवस्था हो। हेर्नुहोस् है, अब त्यो अवस्था हो भनेर भन्दाखेरि रविको चाहिँ मलाई त्यति लाग्दैन, किनभने रविका चाहिँ भने हरेक मान्छेहरू विवादास्पद भएर पालै पालो विवादास्पद आइसकेको अवस्था छ। फेरि रविको खेमामा देशको राजनीति जाने भनेको चाहिँ सायद त्यो एउटा चाहिँ पोलिटिकल सोल्युसन होइन। अब बालेनको भनौँ न, बालेनको अहिलेसम्म चाहिँ औँला ठडाउन नसक्ने अवस्था, नराम्रो कुराहरूको औँला ठडाउन नसक्ने अवस्था कुनै पनि नभएको, हर्क साम्पाङको पनि र भनौँ न अर्को जो एउटा चाहिँ भनौँ न गोपीहरूको पनि त्यो अवस्था भएको कारणले गर्दाखेरि लेखेको स्ट्याटस चाहिँ भ्यालिड मान्छु है मैले। किन भ्यालिड मान्छु भने जुन मैले तपाईँलाई अन्तर्वार्ता लिनुभन्दा तिनवटा भने त्यही कुरा आयो नि उसको स्ट्याटसमा आयो।
त्यही कुरा अहिले स्ट्याटसमा आयो।
किनभने मिलिट्रीलाई अन्डरमाइन गरेर पनि सरकार बन्दैन, यिनीहरूलाई त अब दिने नै होइन, युवा शक्तिलाई नजरअन्दाज गरिने सरकार बन्दैन, युवा शक्तिकै चाहिँ भनौँ न चाहिँ अब चाहिँ नायकत्वमा चाहिँ सरकार बन्नुपर्छ, मिलिट्रीको सहयोग हुनुपर्छ भन्ने कुरा छ। उसले राजावादी शक्तिलाई त्यहाँ हालेको छैन, ल हेर्नुहोस् है, हालेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ के भने अब भनेको युवाले देश हाँक्ने भनेको हो र त्यसमा चाहिँ मिलिट्रीको सहयोग चाहिन्छ र अब राष्ट्रवादीहरूको दिन आयो भनेको हो, त्यो हो। त्यसकारण चाहिँ आशा गरौँ यही लाइनमा नै देशको पोलिटिक्स अगाडि बढ्छ होला, जुन मैले तपाईँलाई सुरुमै भनेको थिएँ त्यही हो। यदि होइन कसैको बटन थिचिएर चाहिँ यो आन्दोलन भएको रहेछ भने उसले त फेरि आफ्नो भाग त खोज्छ, हेर्नुहोस् नेपालबाट अवश्य खोज्छ, उसले आफ्नो सरकार बनाउनु खोज्ला, भोलि चाहिँ नेपालको परराष्ट्र नीति मै लिन्छु, नेपालको रक्षा मै लिन्छु, नेपालको जलस्रोत मै लिन्छु, तिमीहरू चाहिँ यति मात्रै गर्ने हो भन्न सक्ने अवस्था पनि आउला हो नि त। र बालेनले अहिलेसम्म पनि हुन त हिजो मात्रै एउटा इन्टरभ्यूमा चाहिँ बालेन जस्तो महानायक मैले कहिले नेपालमा कुनै पनि देखेको छैन भनेर अगाडिको भारतीय राजदूतले चाहिँ हिजो भनेको भन्ने कुरा भयो आएको छ।
आएको छ।
त्यो हिसाबले गर्दाखेरि कतै बालेनलाई पनि उनीहरूले चला हो कि भन्ने अवस्था छ होइन। अब त्यो रहेछ भने त देशको दुर्भाग्य नै भयो, त्यो लेन्डुकमै जान्छ फेरि फर्केर। त्यो होइन र यो राष्ट्रवादी हो भने चाहिँ सोल्युसन यही हो।
हस् डाक्टर साहब, पछिल्लो ज्वलन्त एउटा घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यसमा म अर्को कुरा के पनि जोड्न चाहन्छु भने मैले पहिले पनि भनेको थिएँ, यदि यो राष्ट्रवादी आन्दोलन हो भने यो राष्ट्रवादी आन्दोलनले मलाई राम्रोसँग चिनेको छ कि म इटलीबाट, जर्मनीबाट प्रशासन व्यवस्थामै एउटा चाहिँ भनौँ न विज्ञ हुँ होइन। उनीहरूले मेरो सहयोग लिन चाहन्छन् र चाहिँ भोलिको चाहिँ भनौँ न कतिवटा निर्वाचन क्षेत्र, कतिवटा मन्त्रालय, कतिवटा विभाग हाम्रो आफ्नो कमाइले चलाउने चाहिँ भनौँ न देश कस्तो हुन्छ भनेर उनीहरूले मेरो राय सल्लाह लिन चाहन्छन् भने भोलि बन्ने चाहिँ भनौँ न चाहिँ जोसुकैको सरकार बनोस्, मलाई कुनै पद चाहिने होइन, म राय सल्लाह दिन चाहिँ तयार छु।
हस्, एउटा विज्ञको रूपमा एउटा भूमिका तपाईँ निर्वाह गर्न तयार छु राष्ट्रका निम्ति भन्ने तपाईँको जुन कुरा छ यो स्वागतयोग्य कुरा छ।
भूमिका चाहिँ गर्ने छु। त्यही मात्रै।
हस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई फेरि पनि धेरै धेरै
धन्यवाद। तपाईँले आज यस्तो चाहिँ भनौँ न आन्दोलन चलिरहेको अवस्थामा मलाई बोलाउनु भयो र भन्ने मौका दिनुभयो। हुन त मैले तपाईँको अहिले भर्खर तपाईँसँग अगाडिको दुईवटा इन्टरभ्यू पनि मैले भर्खर फेरि सेयर गरेर अपलोड गरिदिएको छु। मैले भनेको कुरा रियालिटीमा आयो है, तर कसले कसकोले चाहिँ यो नेतृत्वमा कसको चाहिँ परिचालनमा त्यो चाहिँ मलाई थाहा छैन, तर मैले भनेको दिन त आयो नि त, नेताका घर घरमा जनता पुग्यो नि त होइन भन्ने कुरा चाहिँ भयो होइन। त्यसले गर्दाखेरि अब पोजिटिभ राम्रै होस् भन्ने आशा गरौँ। धन्यवाद।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
बेलुकासम्म आउँछ?
आइ।